सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी वरिष्ठ सचिव लीलादेवी गड्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले गड्तौलालाई कामु मुख्य सचिवको जिम्मेवारी दिने निर्णय गरेको हो। यससँगै 2077 साल कार्तिक 27 गते कानून समूह अन्तर्गत सचिवमा बढुवा भएकी गड्तौला निजामती प्रशासनको उच्च तहमा पुग्ने पहिलो महिला कर्मचारी भएकी छिन्। हालसम्म निजामती सेवामा महिला कर्मचारी कामु मुख्य सचिव भएका थिएनन्। 58 वर्षे उमेर हदका कारण गड्तौलाले आगामी भदौ 17 गते अनिवार्य अवकाश पाउनेछिन्। गत असार 9 गते वैकुण्ठ अर्याललाई अन्तशुल्क प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि मुख्य सचिव पद रिक्त छ। असार 10 गतेदेखि प्रधानमन्त्री कार्यालयको वरिष्ठ सचिवको रूपमा गड्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हाल्दै आएकी छन्। असार 17 गते नेकपा एमाले र माओवादी गठबन्धन भत्केपछि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका कैयौं निर्णय प्रमाणित गर्न दिएको दबाव अस्वीकार गरेकी गड्तौलालाई प्रधानमन्त्री केपी शर्मा ओलीले कामु मुख्य सचिवको जिम्मेवारी दिएका हुन्। यससँगै अब गड्तौलाले करिब 1.5 महिना निजामती प्रशासन हाँक्ने अवसर पाएकी छन्। गड्तौलाले निमित्त हैसियतमा दीर्घकालीन असर पार्ने कुनै निर्णय प्रमाणीकरण नगर्ने अडान लिएपछि तत्कालीन प्रधानमन्त्री दाहालले आफूले भनेका निर्णय प्रमाणीकरण गरेमा गड्तौलालाई कामु मुख्य सचिव बनाउने आश्वासन समेत दिएका थिए। त्यसपछि गड्तौलाले मुख्य सचिव नै भए पनि नियमित बाहेकका कुनै निर्णय प्रमाणीकरण नगर्ने अडान लिएकी थिइन्। प्रधानमन्त्री कार्यालयका अधिकारीका अनुसार दाहालले मुख्य सचिवमा रामकृष्ण सुवेदीलाई नियुक्त गर्ने प्रस्ताव प्रमाणीकरण गर्न भनेका थिए। वरीयता क्रमको दोस्रो नम्बरमा रहेका सुवेदीलाई नियुक्त गर्ने निर्णयमा प्रमाणीकरण नगर्ने अडानपछि तत्कालीन प्रधानमन्त्री दाहालले वरीयतामा पहिलो नम्बरमा रहेका तोयनाथ गेवालीलाई मुख्य सचिव बनाउने निर्णय प्रमाणीकरण गर्न आग्रह गरेका थिए। यस्तै गत असार 7 गते नियुक्त गरिएका राजदूतको नियुक्ति प्रमाणीकरण गर्न समेत दाहालले दबाव दिएको खुलेको छ। यस्तै सरकारले केही सहसचिवको सरुवा गर्न खोजेको थियो। गड्तौलाले सरकार परिवर्तन हुन लागेको अवस्थामा सहसचिव सरुवा गर्न नहुने अडान लिएकी थिइन्। यस्तै सरकार ढल्ने निश्चित भएपछि प्रधानमन्त्री दाहालले आफू निकटका दुई सहसचिवलाई कलकत्ता र बेजिङमा महावाणिज्य दूतको जिम्मेवारी दिने प्रयास गरेका थिए, तर निमित्त प्रमुख सचिव गड्तौलाले नमान्दा उक्त प्रयास रोकिएको पनि खुलेको छ। यस्तै चीन सरकारबाट belt and road initiative BRI मार्फत कर्जा लिने निर्णय असार 14 गतेको मन्त्री परिषद बैठकले गरेको भन्दै निर्णय प्रमाणीकरण गराउने प्रयास तत्कालीन प्रधानमन्त्री दाहालले गरेका थिए। उक्त निर्णय समेत प्रमाणीकरण गर्न गड्तौलाले अस्वीकार गरेकी थिइन्।